नमस्ते साथीहरू, आज पनि म तपाईहरुका सामु नेपाल राष्ट्र बैंकको चौथो तहमा सोधिएको 2066 सालको गणित सम्बन्धी प्रश्नको समाधान लिएर आएको छु। आशा छ तपाईहरुको राष्ट्रिय वाणिज्य बैंकको चौथो र पाँचौं तहको लागि यसले पूर्णतः सहयोग गर्नेछ भन्ने विश्वासका साथ आज यो भिडियो लिएर आएको छु। त्योभन्दा अगाडि मेरो च्यानललाई लाइक तथा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज सुरु गर्न गइरहेको छु गणित सम्बन्धी समाधानहरू।
अब लागौँ क्वेसन नम्बर 1 तर्फ। एउटा मानिसले आफूसँग रहेको रकमको 15% वृद्धाश्रमलाई, 25% रकम बालगृहलाई र 35% रकम बाढी पीडितलाई सहयोग दिएछ। अब उसँग रु 45,000 घर खर्चका लागि श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेछ भनेर हामीलाई क्वेसनले सोधेको छ। जहाँ उसँग पहिलो गरेको सहयोग भनेको वृद्धाश्रमलाई 15%, बालगृहलाई 25% र बाढी पीडितलाई 35% छ। यो सबै समानार्थी भएको कारणले समान प्रकृतिको र एउटै रकमबाट प्रतिशत झिकिएको हुनाले यी सबै रकमहरूलाई हामीले जम्मा रकम गर्न सक्छौँ। जसरी कसरी भन्दा वृद्ध आश्रमलाई दिएको रकम प्लस बाल गृहलाई दिएको रकम प्लस बाढी पीडितलाई दिएको रकम, यो भनेको एउटै रकमको 15% हो, त्यही रकमको 25% हो र त्यही रकमको 35% हो। त्यसो हुँदा हामीले जोडेर सबै रकम कति दिएको रहेछ त भन्दा जम्मा उसले गरेको सहयोग भनेको अथवा खर्च भनेको कति रहेछ त 75% रहेछ। उसँग भएको जम्मा रकम इक्वल टु एक्स मानौँ र प्रश्न अनुसार उसँग बचेको रकम भनेको एक्सको 25% मात्रै बचेको हो। कति त एक्सको 25% मात्रै रकम उसँग बचेको छ। नोट, 25% भनेको के हो त भन्दा एक्स भनेको 100% हो माइनस 75% दान गरेको छ। 45,000 कति त बचेको रकम भनेको 45,000 हो, हामीलाई दिएको छ, यहाँ दिएको छ 45,000। 45,000 भनेको के हो त एक्सको 25% हो। 45,000 इक्वल टु एक्सको एक्स इन्टु 25 का अपन 100, यो गर्दा कति आयो त 1,80,000 रुपियाँ। अत उक्त मानिससँग जम्मा रु 1,80,000 रुपियाँ रहेछ भनेर हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। एउटा रेडियो रु 17,000मा बिक्री गर्दा 15% नोक्सान हुन्छ। के त एउटा रेडियो रु 17,000मा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने 25% नाफा गर्न कतिमा बिक्री गर्नु पर्ला भनेर हामीलाई क्वेसनले सोधेको छ। दिएको पहिलो खण्डमा के छ त भन्दा बिक्री मूल्य 17,000, बिक्री मूल्य 17,000 दिएको छ अनि नोक्सान प्रतिशत भनेर 15% दिएको छ। मानौ क्रय मूल्य एक्स रहेछ। फेरि एक्स माइनस एक्स को 15, प्रश्न अनुसार एक्स माइनस एक्स को 15%ले कति हुन्छ त 17,000 हुन्छ भनेर हामीलाई क्वेसनले दिएको छ। एक्स माइनस एक्स को 15 का अपन 100 इक्वल टु 17,000। एक्स माइनस 0.15 एक्स, यसलाई 15%लाई 0.15 एक्स पनि लेख्न सकिन्छ, ले कति भयो त रु 17,000 भयो।
एक्स माइनस एक्स भनेको 1 हो, एकमा 0.15 घटाउँदा 0.85 बाँकी रह्यो, यो भनेको 17,000 हो। फेरि यो 0.85लाई 75,000लाई डिभाइड गर्दा 0.85ले 75,000लाई डिभाइड गर्दा कति भयो त 20,000। एक्सको मूल्य भेल्यु कति रहेछ त? क्रय मूल्य भनेको 20,000 रुपियाँ रहेछ। उक्त रेडियोको क्रय मूल्य 20,000 रुपियाँ रहेछ। अब दोस्रो खण्डमा जाउँ। दोस्रो खण्डमा हामीलाई के भनेको छ त भन्दा 25% नाफा गर्नु पर्यो। यसलाई एक्स भनेको 20,000 क्रय मूल्य प्लस क्रय मूल्यको 25% अर्थात् 20,000 प्लस 20,000 को 25%ले कति भनेको छ त हामीलाई बिक्री गर्न भनेको छ। यो भनेको 20,000 प्लस 20,000 इन्टु 25 का अपन 100 हो। यो 25 का 20,000 इन्टु 25 का अपन 100 भनेको 5,000 आउँदो रहेछ। यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो र 200 इन्टु 25 गर्दा 5,000 भयो। अत 20,000मा यो 5,000 जोड्दा 25,000 भयो। त्यसकारण उक्त रेडियोको मूल्य भनेको कति भयो त बिक्री मूल्य 25% नाफा गर्दा 25,000 कायम हुँदो रहेछ भनेर हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। यदि कुनै रकमको 4 का अपन 7 भागले बराबर कति हुन्छ त 240 रुपियाँ हुन्छ भने कुल रकमको 1 का अपन 7 भाग घटाउँदा कति रकम बाँकी रहला भनेर हामीलाई क्वेसनले सोध्यो। यसमा के भनेको छ त कुनै रकमको 4 का अपन 7 भाग बराबर 240 हुन्छ भने कुल रकमको 1 का अपन 4 भाग घटाउँदा बाँकी रकम कति बच्ला भनेर हामीलाई सोधेको हो। यहाँ पहिलो खण्डमा मानौ जम्मा रकम रु एक्स रहेछ। प्रश्न अनुसार एक्सको 4 का अपन 7 भागले रु 240 हुन्छ। एक्स इन्टु 4 का अपन 7 इक्वल टु 240। यहाँ 4 7 यता गयो र 4x 4x equal to 240 into 7 गर्दा कति हुँदो रहेछ त फेरि 4ले यहाँ डिभाइड गर्न आयो, 60 इन्टु 7 भयो। यहाँ 4ले 24लाई 6 चोटि डिभाइड गर्छ र कति आयो त जम्मा रकम 420 रुपियाँ आयो। 420 रुपियाँको अब फेरि के निकाल्नु पर्यो त 101 का अपन 4 भाग निकाल्नु पर्यो। 420 को 1 का अपन 4 भाग भनेको 105 रुपियाँ आउँदो रहेछ साथीहरू। यो 100 अब बाँकी रकम कति भयो त 420 माइनस 105 रुपियाँ, 420 माइनस 105 रुपियाँ गर्दा 315 रुपियाँ। अत कुल रकमको 1 का अपन 4 भाग घटाउँदा कुल रकमको 1 का अपन 4 भाग घटाउँदा रु 315 रुपियाँ, रु 315 रुपियाँ बाँकी रहने रहेछ भनेर एन्सर लेख्नुपर्ने हुन्छ। एउटा व्यक्तिले रु 3000 का दरले खरिद गरेको एउटा व्यक्तिले रु 3000 का दरले खरिद गरेको तीनवटा टेबल 3000कै दरले खरिद गरेको तीनवटा टेबलहरू बेच्दा पहिलोमा 15%, दोस्रोमा 17% नाफा हुन्छ भने तेस्रो टेबल बेच्दा भने केही टुटफुट भएका कारणले 7% घाटा हुन्छ। उसले कुल नाफा कति कमाउँछ र लगानीमा कति प्रतिशत नाफा भएछ भनेर हामीलाई क्वेसनले सोधेको छ। यहाँ दिएको पहिलो टेबलको मूल्य, दोस्रो टेबलको मूल्य र तेस्रो टेबलको मूल्य, प्रति टेबलको मूल्य भनेको 3000। पहिलो टेबलमा 15% नाफा, दोस्रो टेबलमा नाफा भनेको 17% र तेस्रो टेबलमा 7% घाटा खाएको छ। पहिलो टेबलको बिमु भनेको 3000 प्लस 3000 को 15% हो। 3000 प्लस 3000 को 15 का अपन 100, यो भनेको 450 आयो। गर्दा 3450 रुपियाँ अर्थात् 3450 रुपियाँ पहिलो टेबलको बिक्री मूल्य रहेछ। दोस्रो टेबलको बिक्री मूल्य पनि 3000 प्लस 3000 को 17% हो, 17% यो गर्दा 17% निकाल्दा 510 रुपियाँ आउँदो रहेछ। 3000 को 17% 3000 प्लस 510 रुपियाँ गर्दा कति आयो त? 3510 रुपियाँ। दोस्रोको बिक्री मूल्य भनेको कति रहेछ? 3510 रुपियाँ। त्यस्तै तेस्रो टेबलमा चाहिँ घाटा खाएको छ, त्यसकारण 3000 माइनस क्रय मूल्य माइनस क्रय मूल्यको 7% गर्दाखेरिमा 210 रुपियाँ, 210 रुपियाँ घाटा हुने रहेछ। 210 रुपियाँ घाटा हुँदा 3000मा 210 घटाउँदा 2790 रुपियाँ आयो। अत जम्मा बिक्री मूल्य भनेको कति त? 3000 प्लस 3000 को 3000 प्लस 3000 को 15% गर्दा 3450 रुपियाँ, अर्को 3510 रुपियाँ र अर्को 2790 रुपियाँ गर्दा 9750 रुपियाँ आयो। जम्मा बिक्री मूल्य 9750 रुपियाँ रहेछ। अब नाफा कति भयो त भन्दा 9750 माइनस 9000 गर्दा 750 रुपियाँ उनले जम्मा नाफा कमाएको रहेछ। उसको जम्मा मुनाफा भनेको कति रहेछ त? 750 रुपियाँ। अब नाफा प्रतिशत कति, लगानीमा कति प्रतिशत नाफा भएछ भनेर सोधेको छ। नाफा प्रतिशत इक्वल टु नाफा इन्टु 100 अपन क्रय मूल्य। नाफा कहिले जहिले पनि नाफाको प्रतिशत क्रय मूल्यमा निकालिन्छ। 750 का अपन 3000 इन्टु 100 गर्दाखेरिमा कति आयो त? 8.33% आयो। त्यसकारण जम्मा नाफा भनेको कति रहेछ त? 8.33% रहेछ भनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अत साथीहरू, तपाईलाई मेरो भिडियोहरू कस्तो लागेको छ? राम्रो लागेको भए लाइक गर्न नभुल्नुहोला। साथै यसमा केही सुधार गर्नुपर्ने कुराहरू भए कृपया कमेन्ट बक्समा गई कमेन्ट लेखिदिनु होला। साथै तपाईहरूलाई कुनै समस्या छ, कुनै भिडियोहरू के अरे कुनै म्याथमेटिकल समस्या छ भने मेरो युट्युब च्यानलको यसै भिडियोको तल कमेन्टमा गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा त्यो क्वेसनको समाधान लिएर आउनेछु भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।